जिन्दगीमा यस्तो घटना कमै मात्रामा हुन्छ। सपनामा धेरै केटीहरूसँग ब्लू फिल्ममा रोल प्ले गरेर चिकेको धेरै देखिएको छु, तर रियल लाइफमा त्यस्तो कहाँबाट पाउनु? बल्ल बल्ल एउटी केटीलाई फर्काएर नाटक पारेर पुती चिक्न पाउँछ। मलाई त नर्स केटी एकदमै मनपर्छ। अझ नेपालको नर्सहरू क्या च्वाक हुन्छ ओ। भर्खरको कलिलो उमेर, लोभलाग्दो उम्लेको बैस अनि बढ्दै गएको मिलेको जिउ थाहा थिएन कहिले पूरा हुन्छ भनेर। जहिले बिरामी भएर हस्पिटलमा बसु बसु लाग्ने। नेपाली ख्याथा। मनैबाट चाहे भगवानले सबै कुरा पूरा गरिदिन्छन् भने जस्तै साथी र म फुटबल खेल्दै गर्ने क्रममा म लडेर मेरो हातमा चोट लाग्यो। हस्पिटलमा लगियो। डाक्टरले अपरेसन गरेर रड राख्नुपर्छ भन्नुभयो। म हस्पिटलमै भर्ना हुनु पर्यो। मेरो वार्डमा क्या सेक्सी सेक्सी नर्सहरू थियो। साथीहरूसँग बसेर सबै नर्सहरू हेर्दै थिए। त्यसमध्ये मलाई एकजना एकदमै राम्री मनले खाएको थियो। फुच्ची अनि मोटी मोटी मिलेको चाक, सानो दुध अनि छिनेको कम्मर। उसलाई देखेर लभ एट फर्स्ट साइट त्यहाँ थाहा भएन, तर लभ एट फर्स्ट साइट पक्कै भइयो। चिक्न पाए पनि नपाए पनि सम्झिनलाई एउटा नर्स भने पाए। उसको नाम मनिषा रहेछ। जे होस् मनिषा एकदम फ्रेन्डली थिई। मेरो भोलिपल्ट अपरेसन थियो। मनिषा बेला बेलामा चेक गर्न आइराख्थिन्। म एक्लो भएको बेलामा मसँग कुरा पनि गर्थ्यो। मसँग मात्र यस्तो खुलेर कुरा गरेको हो कि अरूसँग पनि यस्तै हो त्यो त थाहा भएन, तर मलाई मनिषासँग कुरा गर्न मजा आइरहेको थियो। म पनि के कम उसलाई जिस्क्याउँथे। यसो हेर्दा पनि ह्यान्डसम नै थिए। त्यही भएर हो कि मसँग बोल्न आउने, तर बेला बेलामा कुरा भएर पनि हामी राम्रो बोल्ने भइसकेका थियौं। भोलिपल्ट मलाई अपरेसन थिएटर लनु अघि मनिषा आएर सबै रेडी गराइदिइन्। अनि मैले उनलाई मेरो अपरेसन पछि भेट है भने अनि आँखा झिम्काइदिए। मनिषा मुसुक हँसिन। मलाई हाँसी तो फसी भने जस्तै लाग्यो। मेरो अपरेसन सफल भयो, तर मनिषा 2 दिनसम्म आइन। ल अब आउँदैन भनेर सोच्दै थिए। मलाई वार्डमा गाह्रो भएर क्याबिनमा सारेको थियो। आमा बुबा काममा बही भएकोले साथीहरू मलाई कुरेर बस्थे। म जहिले मनिषा आउँछ कि भन्ने आशामा बसिरहन्थे, तर आएन। एक दिन डाक्टर आउनुभयो र हेर्नुभयो। त्यस्तो केही भएको छैन, डराउनु पर्दैन, भोलि दिउँसो डिस्चार्ज गरिदिन्छु भन्नुभयो र जानुभयो। एउटा मौका थियो नर्सलाई पत्याउने भन्दै साथीहरूसँग कुरा गर्दै थिए। ढोकामा ढकधक गरेको आवाज आयो। को रहेछ भनेर हेरेको त मनिषा रहेछ। म एकदम खुसी भए। ड्युटी सकेर मलाई भेट्न आएको रहेछ। स्वाद देखेको थियो। अनि मैले साथीहरूलाई आँखाको इसारामा बाहिर जाऊ भने। साथीहरू औषधि किनेर आउँछ भनेर बाहिर निस्कियो। मनिषा मेरो बेड छेउको बेन्चमा आएर बसी। अनि हामी गफ गर्न थाल्यौं। गफै गफमा मैले मोहनी लगायो कि के हो भनेर जिस्काए। मोरी मक्ख परेर मस्किन थाली। घरिघरि मलाई छुँदै कुरा गर्थी। उसको हातले मलाई छुँदा मेरो जिउ नै सिरिङ्ग भएर आउँथ्यो। च्याप समातेर किस गर्दिन मन लाग्थ्यो। मैले उनलाई मरो सिरानी मिलाइदिउ भने। उनी म माथि यसो झुकी उसको ओठ ठेक्कै मेरो ओठ माथि थियो भने उसको दुधले मेरो छातीमा हल्का छुँदै थियो। मलाई त कस्तो कस्तो भएर आयो। मैले उसको सास महसुस गर्न सक्थे। मेरो मनमा अनेक थरीका भावना आयो। सास बढ्न थाल्यो। खप्न सकिन र लाडो ठनक्क थन्कियो। केही सोच्न सकिन अनि जे पर्ला पर्ला भनेर उनलाई मेरो जिउ माथि ताने अनि म माथि सुताएर र बेसकन समाएर राखे। उनी छक्क पर्दै छोड्नु के गर्नुभएको यस्तो अरूले देख्यो भने भनी। अनि मैले एक किस देऊ नत्र म जान दिन्न भने। पहिले त मानेको थिएन। बल्ल बल्ल फकाएर मान्यो र ओठमा च्वाप्प किस गरी अनि उनले ल भयो अब छोड भनी। मैले मज्जा आएन। तिमीलाई त किस गर्ने आउँदो रहेनछ भने। उनको त इगो हट भएछ। उनी झर्किँदै आउँछ भन्दै तल झुक्दै मेरो माथिल्लो ओठ चुस्न थाली। मैले पनि उसको तल्लो ओठमा बिस्तारै टोक्दै मेरो हात उसको चाकमा लागेर मुसार्न थाले। मनिषा पुरै मज्जा लिँदै थियो। उम् उम् गर्दै थिइन्। भर्खरको कलकलाउँदो उमेर त्यो माथि नर्सको ओठ यसरी चुस्न पाउँदा मलाई निकै मजा आइरहेको थियो। उसको कपडाबाट आएको हस्पिटलको गन्धले मलाई झन सिक बनाउँदै गयो।
उनलाई पनि त्यस्तै भएको उनको जोसबाट पत्तो लाग्थ्यो। नेपाली कथा। कता कता यो मलाई सपना लागिरहेको थियो। आफूले सोचेकै भनेकै केटी त नेपाली यौन कथा नेपाली स्टोरिज जस्तो काल्पनिक यौन कथामा मात्रै सम्भव हुन्छ भन्ने लागेको मलाई आज उनी पाउँदा खपी नसक्नुभयो। उनलाई पनि चिक्न मन लागेको रहेछ भनेर मलाई थाहा भयो। मैले अनि उसको पाइन्टभित्र हात लगेर चाक मज्जाले मसल्न थाले। मनिषाले नाटक पारेर भयो अब छोड भनेर उठी। मैले पुतीमा छोएर भने, यदि भएको भए यो किन भेजेको त? उनी मुसुक्क हाँसिन् अनि बाहिर चियाएर हेरिन्। कोही छैन भन्ने पक्का भएपछि ढोका लगाएर चुकुल लगाइन् अनि भित्र आएर सिधै कपडा खोलेर नाङ्गै भइन्। ओहो ओहो, कस्तो सेक्सी जिउ, ठुल्ठुलो दुध, कालो डल्लो डल्लो निप्पल, मिलेको शरीर, पुतती पनि पुरै सेभ गरेकी, थोरै हाइट भएको भए त उनी पुरै मिस वर्ल्ड जस्तो देखिन्थिन् होला। सेक्सी नर्सलाई चिक्न तयार थिए। मेरो लादडो पनि उठेर सलामी दिइरहेको थियो। एकैछिन बाहिर निस्किन नपाए त्यो हस्पिटल कपडा नै च्यातिएला जस्तो देखिन्थ्यो। उनले मेरो हस्पिटलको कपडा छोडाएर साइडमा राखिदिइन् अनि मेरो बेडमाथि चढिन। अनि मेरो थन्केको लाडोको माथि बसेर कम्मर मत्काउन थालिन्। मैले पनि तलबाट साथ दिँदै थिएँ। मैले किस गर्न थाले। मनिषाले छिटो गर्नुपर्छ, हामीसँग समय छैन, डाक्टर राउन्डमा आउने टाइम भइसक्यो भन्दै मच्चिन थालिन्। मैले पनि भरपूर साथ दिइरहेको थिएँ। एकछिनपछि उसले पुतीबाट लाडो निकालेर हातले खेलाउँदै मेरो घाँटीमा किस गर्दै तोक्न थाली। आ आ आ। हामी दुवैलाई जवानीको प्यास मेटाउन पाएकोमा एकदम मज्जा आइरहेको थियो। 4-5 मिनेटपछि मनिषाले मेरो लाडो उसको भिजेको पुतीमा हाल्न थालिन्। मैले पनि उसको दुध मोल्दै निप्पलमा चिमोटी दिए। उनी पनि उम् उम् आई भन्दै थिए। अनि मेरो लाडो स्वात्तै उसको पुतीभित्र छिराएर झन् जोडले उफ्रन थालिन्। उनको दुध तलमाथि गर्दै थियो भने उनी उम् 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 गर्दै कराउँदै थिइन्। मेरो झर्न लाग्यो भन्दै झन् जोड जोडले उफ्रन थालिन्। त्यो देखेर मैले पनि तलबाट जोड जोडले चिक्न थाले। दुवैजनाको जोसले प्ल्यात प्ल्यात आवाज आउँदै थियो। उनी आँखा चिम्म गर्दै मेरो झर्न लाग्यो झर्न लाग्यो भन्दै थिइन्। उनलाई तलबाट हेर्दा झन् सेक्सी देखाएको थियो। त्यस्तै कराउँदै गर्दा मेरो पनि चिकाइमा स्पिड बढ्यो र मेरो पनि झर्न लागेको थियो। चिक्दा चिक्दै कन्ट्रोल नभएर मेरो माल मनिषाकै पुतीभित्र झारिदिए। मनिषा एकैछिन मेरो माथि नै सुतिन। एकैछिन थकाइ मारेर उनले मलाई सफा गरिदिइन् अनि एकचोटि किस गरेर हतार हतारमा उनी बाहिर गइन। उनी गएपछि पनि म उनकै बारेमा सोचेर खाटमा पल्टिरहे। त्यो दिनपछि मैले उनलाई आफ्नो जीवनसाथी बनाउने मनमा पक्का पक्कै गरिसकेको थिएँ। उनको त्यो कला देखेर म नै अचम्म परेको थिएँ। लाग्थ्यो कि उनी कुनै एडल्ट फिल्मको नायिका हुन्। उनको त्यो मिलेको रूप देखेर त जो पनि नि मोहित हुनु स्वाभाविक थियो। तर त्यो फूल जस्तो मिलेको शरीर भोग्ने म भाग्यमानी भए। किनकि त्यसपछि मैले उनलाई पट्याएर 2 वर्ष आफ्नो गर्लफ्रेन्ड अनि अहिले हाम्रो बिहे पनि भइसक्यो। इन्टरेस्टिङ कुरो चाहिँ के भने यो कथा मैले आफ्नो हनीमुनको रात उनीसँग बसेर लेखेको थिएँ। यो यौन कथा कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक गरी यस्तै मजेदार कथाहरू सुन्नको लागि च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला।